चिकित्सा, शिक्षा र स्वास्थ्य सेवालाई सर्वसाधारणको पहुँचसम्म पुर्याउने माग गर्दै 13 पटकसम्म आमरण अनसन बसेर 13 पटक नै सरकारसँग सम्झौता गरी अनसन टुङ्ग्याउनुभएका त्रिवी शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक प्राडा गोविन्द केसीलाई अदालतको मानहानि गरेको आरोप लगाउँदै अदालतकै आदेशबाट सोमबार साँझ गिरफ्तार गरिएपछि त्यसको व्यापक आलोचना भएको छ। सर्वोच्च अदालतले 4 वर्षअघि बर्खास्त गरिएका चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर शशि शर्मालाई पुनर्बहाली गर्न आदेश दिएपछि डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि भ्रष्टाचार गरेर मेडिकल माफियाको पक्षमा फैसला गरेको आरोप लगाउँदै उहाँको बर्खास्तगीको माग गर्दै सोमबारबाट अनसन सुरु गरे लगत्तै अदालतको मानहानि गरेको आरोपमा पक्राउ गरियो।
म पहिला कुरो हुन्छ न्यायपालिका सर्वोच्च अदालतलाई म कदर गर्छु, कुरो बुझ्नुभयो त। अनि त्यसपछि त्यहाँ काम गर्ने र सही न्याय दिने, सही न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने न्यायाधीशहरू म कदर गर्छु। तर न्यायाधीश भएर प्रधान न्यायाधीश फेरि अर्को नेतृत्व के अरे चाहिँ मुख्य नेतृत्व व्यक्ति होइन, त्यस्ता के अरे मान्छे यदि न्याय बिक्रीमा बिक्री गरेर भुँडी भर्छ भनेदेखि त्यो अपराध हो, अपराध हो। त्यसको कहाँबाट न्याय, त्यसको मान कहाँबाट हुन्छ र मानहानि हुने? त्यस कारणले गर्दाखेरि मानहानि भनेर नि, मानहानि भनेर मलाई के अरे चाहिँ जुन पक्रेर लाने छ, म हेर्नुहोस् यो 14औं चोटि हो, के अरे योभन्दा पहिला 13 चोटि चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर म अनसन बसेको हो। म मेरो मृत्यु भए पनि ठिक छ भनेर म त्यसको लागि तयारी भएर म बसेको। अनि मान्छे चाहिँ के अरे पक्रेर लिएर जान्छ, के जान्छ, म के अरे डराउनेवाला छैन। र म बरु खुसी छु। के छ भनेदेखि नि अझ मैले सेवा गर्ने मौका पाउँछु है। अनि अब यहाँ मात्रै बस्ने पुलिसको के अरे कठघरा होला अथवा चाहिँ जेलमा होला, तय गरेर पनि म अनसन जारी राख्छु जबसम्म त्यो मफिया के अरे मफियाको सरदार प्रधान न्यायाधीश गोपाल पराजुलीलाई हटाइँदैन अथवा राजीनामा दिँदैन र त्यो बेला उसलाई कारवाही गरिँदैन तबसम्म म चाहिँ उ गर्छु। र मैले भनिहालेँ म मेरो अनसन जारी रहन्छ। र मैले भने जेलमा यदि लगेको छ भने जेलमै म अनसन गर्छु।
मंगलबार बिहान 9 बजे अदालतमा उपस्थित गराउने गरी सोमबार साँझ गिरफ्तार गरेको डाक्टर केसीको पक्षमा नागरिक समाज सडकमा उत्रिएको छ। उनीहरू केसीको पक्षमा माइतीघरमा नारा लगाउँदै अदालत विरुद्ध आवाज उठाए। आश्चर्यको विषय त के रह्यो भने यो मामिलामा मुलुकका ठूला दलका शीर्ष नेताहरू कसैले पनि आवाज निकालेनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई थाहै नदिई गिरफ्तार गरिएकोमा आक्रोश व्यक्त गरेको समाचार बाहिर आयो। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सोमबार नै ट्विट गर्दै आफू डाक्टर केसीले उठाएका मागको पक्षमा रहेको जनाउँदै तत्काल रिहा गर्न आह्वान गर्नुभयो। उहाँ मंगलबार बिहानै डाक्टर केसीलाई राखिएको सिंहदरबार प्रहरी वृत्तमा पुग्नुभयो र उहाँको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनुभयो। मंगलबार बिहान नेपाली कंग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले गोविन्द केसीको पक्षमा माइतीघरमा आयोजित कोर्ट सभालाई सम्बोधन गर्दै डाक्टर केसी पक्राउ परेको घटनाले अदालतको प्रतिष्ठा नबढाएको बरु प्रतिशोध साधेको जस्तो देखिएको बताउँदै चिकित्सा, शिक्षा र स्वास्थ्यलाई लिएर केसीले लामो समयदेखि गर्दै आएको आन्दोलन र त्यसको परिणाम सुमधुर हुँदै गएको जानकारी समेत दिनुभयो। थापाकै कार्यकालमा डाक्टर केसीका कतिपय मागहरूको सुनवाई भएको थियो। थापाले अहिले अदालत विरुद्ध सडकमा नारा लगाएका छन्, म पनि त्यही बोलिरहेको छु, कतिलाई मानहानि लगाउने भन्दै प्रश्न उठाएपछि तालीको गडगडाहट गुन्जिएको थियो। थापाले चिकित्सा क्षेत्रमा आमूल सुधार ल्याउने कामलाई रोक्न खोजिएको आशंका समेत गर्नुभयो र परिस्थिति बिग्रनबाट रोक्न प्रधानमन्त्रीले अग्रसरता लिनुपर्नेमा पनि जोड दिनुभयो।
म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लागोस्, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो, यो प्रतिक्रिया पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लर्खराउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो। त्यसैले डाक्टर गोविन्द केसीको आन्दोलन, चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्र होइन। नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन, पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो। जो नेपाली नेपालभित्र सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्दछ, जो नेपाली नेपालका नेताहरू पालै पिलो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन, यहाँ सर्वसाधारणले जस्तै सबैले पाउनुपर्छ भन्ने ठान्दछ, त्यो सबैको मुद्दा र आन्दोलन हो। त्यसकारण म जोडिन आग्रह गर्छु र अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसीलाई तत्काल रिहा गरियोस्। डाक्टर गोविन्द केसीले उठाएका मागका बारेमा, उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन, यसका बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्, दुधको दुध पानीको पानी होस्, अनि बल्ल यो न्यायपालिकाको स्वतन्त्रतामाथि, यो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ। न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको, हाम्रो लोकतन्त्रको प्रमुख हाम्रो आवश्यकता हो, शर्त हो। यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रा निम्ति, हाम्रो भविष्यका निम्ति आवश्यक छ।
नेपालमा मात्रै होइन, विश्वमै पनि एकदमै विरलै हुने व्यक्ति जसले 3 करोड नेपालीको स्वास्थ्य सेवाको लागि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चीकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो।
यहाँ प्रश्न के उठ्छ भने अदालतले गरेका कुनै पनि निर्णय विरुद्ध बोल्न लेख्न नपाइने हो त? के अदालतले जे गरे पनि हुने हो त? वास्तविकता त्यस्तै नै हो त? पछिल्लो समय अदालतका केही विवादास्पद निर्णयहरू विरुद्ध आवाज उठेका थिए र उठिरहेका छन्। यस प्रकरणमा एनसेललाई लाभांश विदेश लैजान दिएको अनुमति सबभन्दा चर्चित छ र यसले नेपालको आर्थिक जगतलाई थिलथिलो बनाएको छ। झन्डै 1 खरब रुपियाँ उसले विदेश लान पायो हो। आज सञ्चार माध्यमदेखि नेता समेत अदालतका विषयमा बोल्न डराउँछन्, तर डाक्टर केसी उच्च नैतिकता र इमानमा अडेका कारण उहाँले सत्य बोल्न डराउनु भएन र मानहानिको मुद्दा खेप्नु पर्यो, तर सिङ्गो देश उहाँको साथमा उभियो। यसै विषयमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले 3 वर्ष अघिको एउटा कथन यहाँ स्मरणीय हुन आउँछ। उहाँले भन्नुभएको थियो, न्यायाधीशका विषयमा अवहेलना मुद्दा लाग्छ भनेर डराउनु पर्दैन। न्यायाधीशहरूमाथि तपाईँहरू निर्ममतापूर्वक उत्खनन गर्नुहोस्, निर्मम ढङ्गले लेख्नुहोस्, डराउनु पर्दैन, तर त्यो सत्य हुनुपर्छ, सत्यको पक्षमा लाग्नुपर्छ। किन डराउने? नेपालको सञ्चार जगत यति डरपोक हुनै सक्दैन। अवहेलनाबाट डराउने प्रेस साँचो प्रेस र अदालतको साथी हुनै सक्दैन। उहाँको कथन थियो, अदालत र प्रेस साथी हुन् न्याय सम्पादनका लागि र जनतालाई न्याय दिलाउनको लागि। अनि उहाँको भन्नुहुन्थ्यो, यदि लेख्दैमा मानहानिको मुद्दा लाग्छ भनेर डराउने हो भने त्यस्तो प्रेसको कुनै अर्थ छैन र अदालतलाई त्यस्तो प्रेस चाहिएको पनि छैन। डरपोक पत्रकार मुलुकको सम्पत्ति होइनन् र हुन पनि सक्दैनन्। डाक्टर केसीको अनसनकै कारण मेडिकल माफियाहरूको सातो गएको छ। स्वास्थ्य क्षेत्रमा सुधार आएको छ। चिकित्सा शास्त्र अध्ययन सहज हुने बाटोमा छ। तर केही व्यक्तिको स्वार्थ पूर्ति हुने जसरी अदालतको निर्णय आउनु राम्रो होइन। कसैलाई अन्याय नै परेको रहेछ भने पनि मुलुकको वास्तविकतालाई ख्याल गरेर निर्णय गर्नु न्यायको कुर्सीमा बसेकाहरूबाट हुनैपर्छ। अदालत र न्यायाधीशहरूले कानुनको ठेली मात्र पल्टाउने होइन, मुलुकको परिस्थिति, जनमत र आवश्यकतालाई पनि ख्याल गर्नुपर्छ। अदालतबाट यसअघि भएका त्यस्ता निर्णयहरू यस्ता प्रकरणमा सन्दर्भ सामग्री हुन्छन्, सबैलाई हेक्का रहे।